आज म यो भिडियो मार्फत एन्सर दिन आएको छु केही कमन क्वेसन्सहरूको। यी क्वेसन्सहरू मलाई बारम्बार सोध्नुहुन्छ। मेबी तपाईँको माइन्डमा पनि यही क्वेसन्स हुनसक्छ। सो भिडियो पुरा हेर्नु होला है त। हेलो एभ्रिवान, म सुरेश श्रेष्ठ। आज Q&A session लिएर आएको छु। पहिलो प्रश्न, के यो डिजिटल बिजनेस सबैले गर्न सक्छन्? मेरो एन्सर, यदि सिक्न तयार हुनुहुन्छ भने यस। तपाईँको ब्याकग्राउन्ड जस्तो कि एजुकेसन, एक्सपिरियन्स, टेक्निकल नलेज, यस्ता कुराले केही फरक पार्दैन। यहाँ ब्याकग्राउन्ड भन्दा पनि माइन्डसेट इम्पोर्टेन्ट हुन्छ। दोस्रो प्रश्न, के एक्सपिरियन्स चाहिन्छ? Honestly no. सबै कुरा यहीँ सिक्दै अगाडि बढ्ने हो। हामी सबै कुनै न कुनै दिन बिगिनर नै थियौँ। एक्सपिरियन्स भन्दा लर्निङ एटिट्युड इम्पोर्टेन्ट हुन्छ। तेस्रो प्रश्न, म क्यामेरा अगाडि बोल्न सक्दिनँ, के गर्ने? यो क्वेसन त मलाई पनि एप्लाई हुन्थ्यो। पहिलो दिन म पनि कम्फर्टेबल थिइनँ, तर प्र्याक्टिसले कन्फिडेन्स बिल्ड गराउँछ। Nobody starts perfect. अनि यहाँ हामी फेसलेस मार्केटिङबाट पनि सुरु गर्न सकिन्छ। चौथो प्रश्न, रिजल्ट आउन कति समय लाग्छ? यो धेरै इम्पोर्टेन्ट क्वेसन हो। रियालिटी के हो भने ग्रोथ र रिजल्टको कुनै फिक्स्ड टाइमलाइन हुँदैन, तर कन्सिस्टेन्सी, लर्निङ र एक्सन अनुसार प्रोग्रेस हुन्छ। कसैको रिजल्ट चाँडै आउँछ, कसैको ढिलो आउँछ, तर यो तपाईँमा भर पर्ने कुरा हो, तपाईँ कतिको डेडिकेटेड हुनुहुन्छ। पाँचौँ प्रश्न, यदि फेल भयो भने? My answer, failure भनेको अन्त्य होइन, फेलियर भनेको फिडब्याक हो। Every mistake teaches something valuable. आज म जहाँ छु त्यो रातारात भएको होइन। It is the result of daily learning, daily action and consistency. यदि तपाईँको माइन्डमा पनि धेरै क्वेसन्सहरू छन् भने that's normal. Question हुनु भनेको क्युरियोसिटी हुनु हो, and curiosity leads to growth. कहिलेकाहीँ एउटा सही कन्भर्सेसनले जीवनको यात्रा परिवर्तन हुनसक्छ। यदि तपाईँको पनि कुनै प्रश्न छ या केही कुरा बुझ्न चाहनुहुन्छ भने you just send me a message. I am always happy to share my experience, help and guide whenever I can. त्यसैले प्रश्न सोध्न कहिल्यै डराउनु हुँदैन, किनकि हरेक प्रश्नको जवाफले हामीलाई सफलतातर्फ लैजाने अर्को सानो कदम बन्न सक्छ। That's all.